भाइ कहाँ जान लागोस्? पढ पख आइज, सानो गफ छ यहाँ तसँग, सानो सानो यसो गफ गर्नु दाजुभाइको।
के गफ गर्ने
चौपारीमा बसेर गफ न, घाम तापेर गाडी लानुलाई लुटेर। के छ नयाँ नौलो? क्रिकेट हेरिरहेको के अरे?
के हुने दादा, क्रिकेट त हेरिहालिन्छ नि दाइ।
अनि क्रिकेटको माहौल तातेको बेला त यहीँ छ, यसो जानु पर्थ्यो नि त।
जाने हो दाइ, अब चितवन फाइनलमा जान्छ, फाइनल हेर्न जाने हो क्या दाइ।
आज पनि सुदूरपश्चिमाञ्चलको र कर्णालीको थियो, राम्रो खेले है।
कर्णालीले जित्यो दाइ। अब सुदूरपश्चिम खुलित त हुन्छ, चितवनले हो कि ट्रफी ल्याउने दाइ, ढुक्क भयो तिमी।
खै भर छैन गेम हो, मलाई पनि त अब दिदी र चितवनले जितेर ट्रफी चितवनको हुन पाए हुन्थ्यो जस्तो लाग्छ। आफ्नो ठाउँको होइन, अब नाम चलेको त राम्रै हो।
हो,
अनि अरू नयाँ नौलो सुना के छ?
नयाँ नौलो यस्तै छ दाइ, अब फाइनल हेर्नु जानुपर्छ हामी।
तर नेपालमा यसरी गेम भयो भने है धेरै राम्रो हो नि त। युवाहरू अब नेपालमा पनि त अब केही सम्भावना छ भन्ने सोच्छन् होइन, खेलाडीहरूलाई पनि अब केही राम्रो हुन्छ होइन र।
एकदम राम्रो हो नि दाइ।
म पनि त विदेश जान्छु भने चाहिँ केही गर्न त नेपालमा अब हुँदैन
म नि अब क्रिकेट खेल्न छोडिरहेको छु।
होइन, क्रिकेट खेल्न पर्दैन अब विदेश व्यापार। तर एकचोटि त यो कपाल काट्न सिकेको थिइस्, के गर्थेस्, के भयो?
त्यो हुँदै दाइ, अब म पार्लर नै खोल्ने विचारमा छु।
विचार धेरै गरिस् क्या तैँले।
विचार धेरै भयो, गर्न केही सकिएन।
गर्नु आँट गर पनि भाइ, आँट गऱ्यो भने सबै कुरा हुन्छ होइन, आँट गरेन भने भनेको त्यस्तै हो क्या।
आँट गर्ने।
आँटै अब सबै कुरा मिलाउने सबै हो।
अनि अब तिमी यत्रो गफ गऱ्यौ, अब त्यो त्यहाँ त्यो के फाल्ने त त्यो किन त्यस्तो?
ए सरी यार भाइ यार, यार यसरी बाटोमा त फाल्नु पनि भएन, फोहोर पनि गर्न भएन।
अनि
यस्तो जनचेतना जगाउँदै मान्छेहरू फोहोर फाल्न हुन्न भन्छन्, म फेरि यस्तो सार्वजनिक ठाउँमा आएर फोहोर फालेछु, गल्ती गरेछु।
तिमी यस्तो बुढो मान्छे भएर यार हामीलाई सिकाउने ठाउँमा तिमी अब यसरी फोहोर फाल्यो हुन्छ दाइ।
ल भयो नि त, गल्ती भयो नि त, मबाट गल्ती भएकै हो। मैले यो फोहोरलाई जसरी नै फालिदिन्छु। तपाईँहरू पनि यसरी सार्वजनिक ठाउँमा यसो गफ गर्दै गर्दै गरेर यसो भुलिँदै गरेर फोहोर नफाल्नु होला। यही छ अब नेपालमा अलिक एनपिएल चलिरहेको छ, अब फाइनलमा चाहिँ हाम्रो चितवनले ट्रफी उचाल्छ भन्ने कुरो लागिरहेको छ।
त्यही हो, अब हामी फाइनल हेर्नु जानुपर्छ दादा। ल
यो भाइ बेरोजगारी भयो, यो भाइलाई अब नेपालमा केही गर्नुपर्छ है, विदेशमा त जान हुन्न भन्ने सोच पनि आउनु पर्यो।
ल दादा। ल दाजुभाइ मिलेर केही गरिन्छ।
गऱ्यो भने हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले यो एनपिएलबाट थाहा भयो।
ढुक्क हुन्छ नि गऱ्यो भने त, नगरेर पो हो त नि हामीलाई।
अनि हाम्रो एउटा सुरज रेग्मी भाइ छ नि, क्रिकेटमा त उसको त अहिले त हेर त युवामा हेर त क्रिकेटको क्रेज चितवनको।
चितवन दाइले त्यो चितवनलाई फुल्ली सपोर्ट गरे छन्। अब हामी नि फाइनलमा गएर त्यस्तो सपोर्ट गरिदिन्छ।
अब त बिहान बिहान अब विशाल गौतम जस्तो हिँड्छु भन्छस् गएर किन हो?
म हिँड्दिनँ दाइ, म जिम जान्छु।
किन जिम जान्छस्?
मलाई पर्दैन त्यस्तो हिँड्न।
म पनि अब बेलुका पनि हिँड्नु पर्ला भनेर
त्यो बेलुका अब त्यो काम हामी गर्दैनौँ दाइ।
हेर यसरी बिहान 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 हिँड्नु भन्दा
हामी हिँड्यो नि हामी केही नगरिकन हिँड्छ। हामीसँग नि आइफोन छ, हामीले भिडियो बनाइदिने, हामी यत्तिकै हिँडिन्छ यसरी।
यसरी तापेर यसो दायाँ हेरे पनि मजा। बिहान बिहानै क्यामेराको लिएर ल्याउँदा बाबु बिहान बिहानै उठेर यो जाडोमा थुर कामदै हिँड्नभन्दा दिउँसो यसो चौतारीमा बसेर बाटोमा हिँडेको तरुनी हेर्दै हिँड्नु चाहिँ मजा हुन्छ केटा हो होइन? त्यस्तै हो।
तिमी यार यत्रो बुढो भएर नि किन यस्तो कुरा गर्छौ? ल हिँड जा म गरममा लाग्यो दादा अब है।
मैले यस्तो बोलेँ, म यो बोलेँ, बोल्न हुन्थेन,
तिमी बोल्नु हुन्थेन, बोल्यौ।
त जे बोल्न नि हुने, मैले बोल्ने नहुने भाइ।
ल म अलिकति हतारमा छु दादा, अहिले लाग्छु, फेरि भेटौँला नि है।
यस्तो हो कि भाइ, उमेर भए पनि मन बुढो हुँदैन भन्ने कुरो हो नि त।
उमेर ढल्किन्छ। ल है, ल ल ल।
ल ल ल।